नमस्कार दर्शकवृन्द, सूचना एवं जनसम्पर्क विभाग अर्थात् आइपिआर डिपार्टमेन्टको ई समाचारमा हजुरलाई स्वागत छ। आज हामी वेस्ट सिक्किमको याङथाङ क्षेत्र अन्तर्गत यहाँ आइपुगेका छौँ। अनि हामीमाझ एकजना फ्लोरिकल्चर अथवा फुल खेती गर्ने उहाँ हुनुहुन्छ, हाम्रो टिभी राईज्यू। अनि हजुरलाई हाम्रो यस च्यानलमा स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुर, अनि तपाईँले यो एकदमै महत्त्वपूर्ण है, एउटा के भन्नु, अब कृषि नै भन्नु, एउटा फ्लोरिकल्चरलाई अगाडि बढाएर लिएर जानुभएको रहेछ है। सर्वप्रथम त तपाईँले यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभएको थियो?
यो प्रेरणा चाहिँ अब धेरै साल अगाडि हो। अब आफू अलिकति उमेर बित्दै गयो, 18-19 साल पुग्दै गएपछि आफ्नो जिम्मेवारीको विषय लिएर आउँदा निकै चिन्ता हुन थाल्यो। अनि मेरो पेसा के अपनाउने भन्ने विषय लिएर मैले धेरै समय मैले यो विषयमा धेरै सङ्घर्ष गर्नु पर्यो। अनि सङ्घर्ष गर्दै गर्दाखेरि मैले एउटा फुलको खेती चाहिँ गर्ने एउटा मैले निर्णय लिएँ। अनि यो निर्णय लिँदाखेरि चाहिँ मैले त्यो समय चाहिँ मलाई निकै कठिन पऱ्यो, किनभने साह्रै सिक्किममा फुल खेती गर्ने कम्ती थियो, प्रायः इस्ट गान्तोकतिर हुनुहुन्थ्यो अनि नाम्चीतिर हुनुहुन्थ्यो। अनि मैले यो विषयमा चाहिँ अलिकति धेरै नै सङ्घर्ष गर्नु पर्यो। अन्त अहिले पनि वेस्टमा प्रायः यता गेजिङ भेगमा हो भने चाहिँ अहिले मैले मात्रै गर्दैछु। अनि गर्दै जाँदाखेरि चाहिँ बादमा अनि मलाई धेरै सिक्किमकै हाम्रो धेरैजना मानिसहरूले मलाई निकै उहाँहरूले मलाई सहायता गर्नुभयो। फुलहरू मैले रोप्नु थालेपछि उहाँहरूले किनिदिनु भयो। अनि त्यतिकै मलाई पनि निकै प्रेरणा बढ्दै गयो। अनि मेरो पनि त्यसमा जाँगर कोसिस अब बढ्दै गयो। अनि त्यस कारणले गर्दाखेरि अहिलेसम्म मलाई यो फुल खेतीले चाहिँ मलाई अहिले धेरै अब जिउनुलाई धेरै सहयोग पुऱ्याइरहेको छ भनौँ है, जिउनुलाई, किनभने साथीभाइहरूसँग, परिवारहरूसँग, सबैसँग अहिलेसम्म यसरी फुल खेती म गर्दै ल्याइरहेको छु।
अनि तपाईँले अब यत्रो धेरै देखेँ देख्नु चाहिँ होइन, तर अब तपाईँकै मुखबाट म अब सुन्न चाहन्छु, कति भेराइटीको चाहिँ फुलहरू रोप्नु भएको छ यहाँ तपाईँले?
यो भेराइटिज त अब मलाई त्यति के भनौँ, धेरै छ भेराइटिज, मलाई पनि कति थाहा हुँदैन है। अब यो अहिले अलिअलि मैले सकुलेन्ट्स लगाएको छु, क्याक्टस लगाएको छु, अनि एजिलियास छ, अनि सिजनल फ्लावर्स छ, प्लान्ट्सहरू छ, अनि प्लान्ट्समा पाइन्सहरू छ, यहाँ त्यही भेराइटिसहरू छ मेरोमा। अनि यो कति गार्डनिङको प्लान्ट्सहरू पनि लगाएको छु नर्सरीमा, अनि सिजनल फुल पनि छ। यसले त्यस्तो बेसी भन्दा नि अब लगभग धेरै भेराइटिस चाहिँ पाइन्छ यहाँनिर मेरोमा।
अनि तपाईँले यो भेराइटिजको यत्रो अवधि नै देखियो, किनभने दुई तिनवटा, चार पाँचवटा कति नर्सरी नै रहेछ है। अनि यत्रो भेराइटीको लागि चाहिँ तपाईँले अब धेरै अघिदेखि मेहनत गर्नुभयो होला। अनि कहाँबाट उपलब्ध गर्नुभयो यसको बिजन, बिउदेखि लिएर इत्यादिदेखि लिएर चाहिँ कहाँबाट चाहिँ उपलब्ध गर्न सक्षम हुनुभयो तपाईँ?
यो बिउ बिजन चाहिँ मैले अलिकति म हाम्रो छिमेकी राज्य, विशेष गरी म दार्जिलिङ कालिम्पोङको साथीहरूलाई पनि धन्यवाद दिन्छु, किनभने मलाई उहाँहरूले धेरै सहयोग गर्नुभयो। अनि म पनि उहाँहरूमा धेरै, उहाँहरूको कारणले गर्दाखेरि सिक्ने मौका पाएँ। म उहाँहरूकोमा गएर यसो नर्सरीमा गएर उहाँहरूको बिउ बिजन हेर्ने अनि कति बोट बिरुवाहरू हेर्ने गर्थेँ, अनि उहाँहरूबाटै किनेर ल्याउने गर्थेँ। अनि बादमा कतिवटा कुरा धेरै फ्लावर सोहरू गर्दाखेरि त्यो फ्लावर सोबाट मैले गान्तोकबाट, नाम्चीबाट पनि धेरै प्लान्ट्सहरू कलेक्सन गर्न सकेँ, किनभने यसमा चाहिँ मलाई धेरै सजिलो भयो अझै मलाई कलेक्सन गर्नुमा चाहिँ। अनि मार्केटमा मान्छेले कुन प्लान्ट फुलहरू रोज्छ भन्ने कुरा चाहिँ त्यो हामीलाई अलिकति फ्लावर सोतिर चाहिँ मान्छेले जुन बेसी प्लान्टलाई रोजी गर्छ त्यो कुरालाई मैले बेसी लिने गरेँ। अनि त्यसरी नै मेरो अलिकति नर्सरीमा भेराइटिसहरू बढेर गयो।
अनि तपाईँको यो व्यवसाय चाहिँ है कसरी चल्दैछ? अनि मतलब मान्छेहरू अब तपाईँले एउटा खेती गर्नुहुँदैछ होइन, यसमा लागि पर्नुभएको छ, तर यसमा लागि परेर मात्रै पनि भएन, मान्छेहरू आउनु पर्यो, तपाईँको फुल किनिदिनु पर्यो होइन। अनि तपाईँलाई पनि त अलिअलि यसो मतलब कमाउने बाटो पनि त एउटा माध्यम नै यही हो भनेपछि त तपाईँको लागि पनि त अलिअलि हुनु पर्यो। अनि यसको लागि चाहिँ मान्छेहरूको अब किन्न आउने भिड चाहिँ कस्तो छ?
किन्न आउने भिड चाहिँ यस्तो छ कि अब म सिजनल फुल प्रायः कोही बेला राम्रो पनि बिकिहाल्छ, कोही बेला निकै त्यो बिग्रेर पनि जान्छ, किनभने मार्केटमा कोही बेला चल्छ, कोही बेला अब नचल्नु पनि सक्छ। अनि कोही बेला कतिवटा कुरा अब गार्डनिङ भयो भनेदेखिलाई त्यो समयमा अलिक फुलहरू बिक्ने गर्छ, ब्युटिफिकेसन भयो भने बिक्ने गर्छ। तर ब्युटिफिकेसन भन्दाखेरि नि यहाँ वेस्टमा त त्यस्तो बेसी ब्युटिफिकेसन कमी नै गर्छ। अनि प्रायः हाम्रो मानिसहरूले नै कति रुचि गरेर आफ्नो घरतिर लाने गर्नुहुन्छ, 10 पट, 5 पट, 2 पट, यसरी नै अहिलेसम्म चाहिँ मलाई उहाँहरूले सहयोग गरिरहेको छ, फुलहरू किनिदिनु भएर।
अनि तपाईँ मतलब यसबाट चाहिँ नि आएको आम्दानीमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? मतलब यहाँबाट चाहिँ यो नै अब एउटा मेरो अब व्यवसाय हो, अनि यसलाई म अगाडि पनि धान्न सक्ने रहेछु अनि मेरो परिवारलाई पनि यसबाट चाहिँ एकदमै अब राम्रोसँग मतलब जिउन सक्षम हुने रहेछु भन्ने खालको कस्तो लाग्छ तपाईँलाई? अनि यसको आम्दानी चाहिँ के कस्तो छ?
आम्दानी चाहिँ अब के छ भने अब यो कुरा चाहिँ यो फुल प्रायः म रोप्छु, यो सबै बिक्नै पर्छ भने म चाहिँ भन्दिनँ, किनभने कोही बेला मैले रोपेको फुल फुलिदिन्छ, म त्यसमा खुसी छु। अनि त्यस्तो बेसी पनि अब यहाँनिर फुल अब अलिकति वेस्ट ब्याक साइड पर्छ, अनि जति रोपेको फुल सबै बिक्नु पनि सक्दैन। अनि बाहिरबाट बेसी फुल रोप्दाखेरि अब यहाँनिर अब भनौँ पार्टीहरू भनौँ, त्यस्तो पार्टीहरू पनि लाग्नु गाह्रो पर्छ उनीहरूलाई, किनभने अलिकति बाटो टाढो पर्छ उहाँहरूलाई। अनि मलाई जति पनि यो छ अब मेरो फुलको पट, मल, अन्तदेखि आफ्नो वेजेसहरू दिने मलाई त्यति उठ्यो भनेर अनि अलिकति मलाई त्यतिमा पुगेर बिरुवाहरू किन्नु पुगेँ भने म त्यसमा खुसी रहन्छु।
अनि तपाईँले यहाँ आफै मात्रै एक्लै गर्नुहुँदैछ या त कोही अब मतलब अरू सहयोगीहरू पनि लगाउनु भएको छ कि के छ?
हजुर, सहयोग चाहिँ म प्रायः चाहिँ म आफै गर्छु। अनि मलाई कुनै समय चाहिँ सिजनको टाइममा चाहिँ मलाई त्यो मलहरू बोक्नु पर्दा अनि त्यो समयमा चाहिँ म वेजेसमा खेताला लाउँछु, नभए प्रायः म आफै नै अब मेरो वाइफहरू हुनुहुन्छ अनि उहाँ हामी भएर दुईजना भएर प्रायः हामी कभर गर्छौँ।
अनि विशेष गरी अहिले अब लकडाउनको कुरा गर्न चाहेँ है मैले। अब यो लकडाउनको अवस्था छ जुन एउटा महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको है महामारी फैलिरहेको छ संसारभरि, विश्वभरि। अनि यो अवस्थामा अहिले हाम्रो भारत सरकार सँगसँगै राज्य सरकारले पनि लकडाउन गर्ने निर्णय लिएर अस्ति नैदेखि लकडाउन छ अनि अझै पनि बढेको छ है, मे 2 तारिकसम्म लगभग 3 तारिकसम्म बढेको छ। अनि यो अवस्थामा चाहिँ तपाईँको व्यवसाय कस्तो छ अगाडिको तुलनामा?
अब यो मेन अब खासै भन्नुपर्दाखेरि चाहिँ यो मार्चमा चाहिँ मेन पिक सिजन हो, हामीले जति पनि रोपेको फुल चाहिँ बिक्नुपर्ने। तर यो के भयो भने ठिक समयमा अब महामारीको कारणले गर्दाखेरि अब सरकार पनि बाध्यता पर्यो सरकार पनि। अनि यो विषयमा निकै अब ड्यामेज त अहिले सबैलाई भइरहेको छ, अब संसारभरिको मान्छेलाई, अब विश्वलाई अब यसमा ग्लोबल ह्याम्पर भएपछि मलाई पनि भएको छ, किनभने मेरो आर्थिक अनुसार चाहिँ भएको छ धेरै नै। किनभने जति पनि सिजनल फ्लावरिङ चाहिँ मैले योपालि बेच्नु पाइनँ, कति अस्ति नै ड्यामेज छ, कति भएर मैले निकालेर त्यसलाई एक्सचेन्ज गरेँ, पटहरू फ्याँकेँ, किनभने अब बिग्रेको प्लान्ट अब देखाएर पनि हामीलाई कति फाइदा छैन। अब कति चाहिँ पुरै ड्यामेज भयो। यो मेन चाहिँ एक महिनामा हामीले बेचिसक्नु पर्ने थियो, तर यो यसपालि चाहिँ कुनै पनि मार्केटमा चाहिँ हामीले पुरै यो मलाई मात्रै होइन, यो सिक्किमभरिको सबै हाम्रो फ्लोरिकल्चरहरूलाई अनि कट फ्लावर गर्ने पट सबैलाई नै नोक्सान भएको छ। अनि यसमा त हामी अब आफैले यसमा चाहिँ अब हामी एक्सेप्ट गर्छौँ यो कुरा, किनभने अब कसैलाई दोषाउनु मिल्दैन यसमा चाहिँ। हजुर।
अनि अगाडिको तुलनामा चाहिँ यो लकडाउनको अवधिमा चाहिँ तपाईँलाई कति जस्तो लस्ट भयो अनि तपाईँको यो बिरुवाहरू कति अब मर्यो है, हुर्किँदै गरेको बिरुवाहरू कति मर्यो जस्तो लाग्दैछ तपाईँलाई?
यसमा मलाई यो 1 मन्थ जति पनि मेरो रिकभर हुनुपर्ने थियो, लगभग 70-80 थाउजन्ड चाहिँ मेरो रिकभर हुनुपर्ने थियो 1 मन्थभित्रमा, तर त्यो चाहिँ सबै मेरो यसपालि ड्यामेज भयो। यो चाहिँ मेरो ड्यामेज, किनभने कतिवटा पुरा बिक्ने प्लान्टहरू चाहिँ सबै मेरो ड्यामेज चाहिँ भयो न। यो सिजनल फ्लावर यसपालि बिक्नु कुनै पनि त्यस्तो भएन। यसपालि चाहिँ अब त्यस कुरामा अब के भन्नु, अब यस्तो कोही बेला हुन्छ है, यस्तो केही छैन।
अनि अब मतलब लस त भएकै छ है अहिले, तर पनि अब मतलब पहिलाको तुलनामा त धेरै अब कमी नै आएको छ, तर पनि अब कति चाहिँ मान्छेहरू अहिले यो लकडाउनको अवस्थामा चाहिँ आएर किनिदिने गर्नुहुँदैछ?
यो लकडाउनको अवस्थामा आजसम्म 21 दिन पुरै भइगयो है। हाम्रो गाडी पनि अब नचलेको कारणले गर्दाखेरि प्रायः नर्सरीमा आज चाहिँ हाम्रो सरहरू आइदिनु भएको छ, अघि उहाँहरू पनि बिचरा हिँडेर आउनुभएको छ। नभए पुरै म बन्द गरेर आफ्नो काम व्यवसाय लागिरहेको थिएँ। आज मात्रै अलिअलि उहाँ सरहरू आइदिनु भएको छ नर्सरी घुम्नु, नभए पुरै मान्छेहरू कोही पनि आउनु भएन। किनभनेदेखि म पनि तल सब्जी रोप्दै थिएँ बारीमा है, तर आज चाहिँ अलिकति आएर मलाई पनि लकडाउन खुल्यो क्या जस्तो उहाँ एक दुईजना देख्दाखेरि मात्रै सर आइदिँदा तपाईँहरू देख्दाखेरि। अनि त्यस्तो मान्छे चाहिँ पुरै नआएर चाहिँ हामीलाई चाहिँ अब भनौँ न अलिकति काम गर्नु पनि अलिकति हौसलाहरू मरिसक्यो भनौँ न। अनि यहाँ सागसब्जीतिर लाग्न थाल्यो, अझै अब पुरा हुन्छ कि भनेर अब अलिक मकैहरू अझै फेरि छर्दैछौँ, सब्जी रोप्दैछौँ हामीहरू।
तपाईँहरूलाई यो होइन, तपाईँहरूको हौसला त हामी मर्न त दिँदैनौँ अवश्य नै है। तपाईँहरूको यो जोस र जाँगर त अझै बढाएरै लाग्नुपर्छ, किनभने अहिले त विश्वमा यो महामारीले गर्दाखेरि मात्रै अब यो अवस्था भएको, किनभने मान्छेले पहिला कुनै पनि व्यवसाय गर्न अगाडि त बाँच्नु त पर्छ है, अनि यो त अब छँदैछ है। अनि अब यो व्यवसाय बाहेक, यो फ्लोरिकल्चर व्यवसाय बाहेक चाहिँ अरू के के गर्नुहुन्छ तपाईँ?
फ्लोरिकल्चर व्यवसाय बाहेक चाहिँ अब अलिअलि अब घरमा सागसब्जी लाउने गर्छु। अनि अरू त म प्रायः त्यही टाइम निकाल्दा म फुल नै बेसी देखरेख गर्छु, फुल नै हेर्ने गर्छु म, अरू त केही छैन मेरो अरू है।
अनि यो विशेष अब सिजनको टाइममा चाहिँ भनौँ, तपाईँले कहाँ कहाँसम्म चाहिँ यसको मतलब मार्केटिङ गर्नुहुन्छ? राज्यभित्रै मात्रै गर्नुहुन्छ या त राज्य बाहिर अरू स्टेटमा, अरू अब मतलब नजिकैको भुटान अथवा नेपालतिर कहीँ लानुहुन्छ कि के छ तपाईँको?
मेरो चाहिँ अहिले राज्य बाहिर चाहिँ गएको छैन है। म चाहिँ यी राज्यभित्र नै अब यसरी नै उहाँहरू आउनुहुन्छ, पार्टीहरू प्रायः हाम्रो फुल लिनु आउनुहुन्छ। कोही बेला गान्तोक यो बाटो हिँड्दाखेरि, नाम्ची हिँड्दाखेरि आइदिनुहुन्छ, उहाँहरूले लिएर किनिदिनुहुन्छ। अनि त्यस्तो बाहिर आउट अफ स्टेट चाहिँ छैन मेरो, अहिलेसम्म दिनु सकेको छैन।
हजुर, मतलब आउट अफ डिस्ट्रिक्ट पनि दिनु सक्नुहुन्छ?
गान्तोक चाहिँ जान्छ यहाँबाट। हजुर, गान्तोक चाहिँ।
हजुर, कति जस्तो पठाउनुहुन्छ मतलब तपाईँले एउटा यो सिजनको टाइममा चाहिँ अरू डिस्ट्रिक्टहरूतिर चाहिँ?
सिजनको टाइममा चाहिँ के हुन्छ, प्रायः मेरो गान्तोकै जान्छ। गान्तोक जाँदाखेरि चाहिँ अब गाडीमा कोही बेला दुई गाडी दुई रिक्सामा पठाउँछ। अनि सबै गर्दाखेरि त्यस्तो गरेर माथि हामी त्यो बेच्नु पठाउँछ।
अनि अब ग्राहकहरू आउनुहुन्छ, किनिदिनुहुन्छ है। अनि यसमा चाहिँ अब तपाईँको एउटा मतलब इन्कम अनुसार चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? मतलब यो व्यवसाय अपनाएकोले मलाई ठिकै छ एकदमै, मतलब त्यहाँबाट आएकोमा म सन्तुष्ट छु, ग्राहकहरूले किनिदिनुहुन्छ, किनेकोमा मतलब मैले चाहेको जस्तो एउटा दाम पनि आइरहेको छ भन्ने लाग्छ, के छ तपाईँको?
होइन, यो चाहिँ के भन्छ नि, म यस कुरामा चाहिँ सन्तुष्टि छु, किन ग्राहकले पहिला म बेरोजगार बस्दा पनि म ठिकै थियो। अनि अहिले मैले एउटा फुल रोपेर त्यो फुललाई कसैले मन पराएर किनिदिन्छ भने म त्यसमा अझै खुसी हुन्छु, किनभने त्यो मलाई सन्तुष्टि लाग्छ। किनभने त्यो फुलमै म बेसी फाइदा लिनु पनि मलाई छैन। अनि किनभने पहिला त्यत्रो अनइम्प्लोइड बस्दाखेरि, बिना पैसा बस्दाखेरि पनि त भइरहेको थियो भनेदेखि अहिले त हामी त्यसो त केही रोपेको फुलहरूलाई ग्राहकहरूले मन पराइदिनुहुन्छ। अनि त्यो मन पराएको कुरा म खुसी हुन्छु, किनभने मैले रोपेको फ्लावर प्लान्ट्सहरू चाहिँ अब ग्राहकले मन पराइदिनु खुसीको कुरा हो।
हजुर, तपाईँलाई म अन्तिम एउटा प्रश्न सोध्न चाहेँ है। अन्त यो मतलब एउटा प्रश्न पनि होइन, अब अपिल जस्तो गरिदिनु भयो भने राम्रो हुन्थ्यो, किनभने तपाईँ यत्रो अब व्यवसाय चलाउँदा चलाउँदै पनि लकडाउनको अवस्थामा तपाईँ आफ्नो व्यवसायलाई ठप्प राखेर एउटा मानव सुरक्षाको लागि पनि तपाईँ पनि अगाडि आउनुभएको छ भनेपछि यो सन्देश अब अरूतिर पनि जानुहुन्छ पर्छ है। अनि यो अवस्थामा, यो लकडाउनको अवस्थामा चाहिँ, यो महामारीको अवस्थामा चाहिँ तपाईँ अरू मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ म के भन्छु भने मेरो जति पनि राज्यभित्रको मानिसहरूलाई अनि राज्यदेखि बाहिरको मानिसहरूलाई, किनभने यो शरीर चाहिँ यो चाहिँ घरिघरि पाउने शरीर होइन, किनभने यो चाहिँ आफू पनि बाँचेर अरूलाई बचाउने हो। किनभने हामी अलिकति यो कुरामा चाहिँ जसरी सरकारले, प्रधानमन्त्रीदेखि लगेर हाम्रो सिक्किमको अहिलेको माननीय मुख्यमन्त्रीज्यूले पनि लकडाउन एकदमै चिन्तितसँग गरिरहनु भएको छ। यो चाहिँ हाम्रै लागि उहाँहरूले गर्नुभएको। अनि हामी बाँच्यौँ भने मात्रै भोलिको दिनमा सहर बजार घुम्नु पाउँछौँ, गाडीमा चढ्नु पाउँछौँ, अनि छोराछोरीको भविष्य पुरा गर्न सक्छौँ। अनि अहिले हामी नै त्यो कुरालाई सरकारले जुन कुरा लकडाउन गरेर अहिले हामीलाई एउटा अधीनमा राख्नुभएको छ, अनि त्यो कुरालाई हामी तोड्यौँ भनेदेखि चाहिँ हाम्रै नै फ्युचर चाहिँ डार्क हुन्छ, अँधेरो हुन्छ। अनि हामी जिउनको लागि चाहिँ हामी पनि एकदमै डिसिप्लिनमै रह्यो भनेदेखि चाहिँ एकदमै सबैको भविष्य उज्यालो हुन्छ। म यही भन्छु मेरो जति पनि साथीहरूलाई, हामी अलिकति जोगिएर नै हामी रहनुपर्छ, किनभने यो चाहिँ अहिलेसम्म एकदमै हामीलाई सबैले अहिले सिक्किम हामी न्युज हेरिरहन्छौँ है, राम्रो छ। अहिलेसम्म सिक्किम त्यस्तो केही पनि महामारीको शङ्काहरू आएको छैन, त्यस्तो देखा परेको छैन। अनि यस्तै हामी सुरक्षित रहौँ भन्ने हामी सबैलाई म सन्देश दिन चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हुन्छ, thank you. हजुर, हुन्छ।